तपाईँको श्रीमतीले अलिकति हेपेर बोल्छ नि, तपाईँले त्यो बेला के सोच्नुहुन्छ भनेदेखि छोडिदिनु त भइ त गयो, अब रिसाएकी थिएँ त्यो भएर भनिदिएँ, ल भइ त गयो, यसो छोडिदिनु, तपाईँले इग्नोर गरिदिनु भयो नि। तर अब के हुनेवाला छ भने तपाईँले इग्नोर गरेको कारणले ऊ नेक्स्ट टाइम अलिकति उसलाई चित्त बुझेन भने पनि उसले त्यसै गरी बोल्नेवाला छ नि, मेबी त्योभन्दा अझै अलिकति घोचेर बोल्नेवाला छ नि, अझै अलिकति गिराएर बोल्नेवाला छ नि तपाईँलाई। बुझ्नुभएछ नि? एउटा श्रीमतीले श्रीमानलाई एउटा अपशब्द बोली भनेर सम्बन्ध नै छुटाउने भन्ने सिद्धान्त होइन। तर सिद्धान्त के हो भने आज उसले तपाईँलाई हेप्दैछ अनि तपाईँले केही पनि गर्नु भएन भने आज अनि भोलि अनि पर्सि अनि तपाईँ नमरुन्जेलसम्म यो कुरा रिपिट हुनेवाला छ। यदि यो राइट कुरा हो भने, यदि यस्तो हुनेवाला छ भने त्यो सम्बन्ध साँच्चीकै टिक्नुपर्ने सम्बन्ध हो र तपाईँ रेडी हो जिन्दगीभरि? आज मुख छाडेको सही दिनुभयो, आज तपाईँको साथीले तपाईँलाई धोका दियो, तपाईँले सही दिनुभयो, आज श्रीमानले श्रीमतीलाई एक थप्पड हानिदियो, श्रीमतीले सही दियो, मेबी ठुलो कुरा यसलाई नमानौँ मैले यसलाई, तर आज अनि भोलि अनि पर्सि प्रोग्रेसिभ हुँदै यही बिहेभियर रिपिट हुनेवाला छ भने अब कसरी बच्ने, अब सास फेर्ने कसरी, अब बाँच्न पोसिबल छ, अब त्यो सम्बन्धमा बसिरहन पोसिबल छ त? म्याक्सिमम केसेसमा साथीभाइको रिलेसनसिप होस् या बुढाबुढीको रिलेसनसिप होस्, यदि तपाईँलाई कसैले अलिकति पनि ट्रेसपास गर्दैछ, तपाईँको बाउ तपाईँलाई बेइज्जत गर्दैछ या हेपेर बोल्दैछ, तपाईँले त्यो सहनुभयो भने 90% भन्दा बढी केसेसमा त्यो अब सधैँ रिपिट हुनेवाला छ नि। त्यो कुरा प्रोग्रेसन हुँदै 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 गयो। एकचोटि तपाईँले श्रीमतीलाई हात हाल्नुभयो भने त्यो कुरा प्रोग्रेसन हुँदै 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 गयो। एकचोटि तपाईँले कसैले तपाईँलाई नराम्रो व्यवहार गरेको सहनुभयो भने त्यो अब प्रोग्रेसन हुँदै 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 गयो, तपाईँ सहेको सहे हुनुभयो, तपाईँ त्यहीँभित्र किच्चिनु भयो कि सधैँभरिको लागि। त्यस कारणले अलिकति पनि कसैले हेप्ने बित्तिकै त्यसलाई प्रतिकार गर्नुपर्ने रिजन त्यहाँनिर छ कि, बुझ्नु छ नि? अलिकति मलाई साथीले बोल्यो, मलाई अलिक चस्स लाग्यो मनमा, ठुलो इस्यु भएन, ठिकै छ भनेर छोडिदिन मिल्दैन? मिल्छ नि, मिल्छ नि। तर चस्स मनमा लाग्यो तपाईँले केही नबोलेपछि अनि त्यो कुरा सधैँको लागि प्रोग्रेसन हुँदै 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 गयो भने अनि कहिलेसम्म सहन तयार हुनुहुन्छ त तपाईँ? तपाईँको श्रीमतीले तपाईँलाई हेप्दाखेरि आज तपाईँले सही दिनुभयो, राम्रो छ, ठुलो कुरो भएन, तपाईँ सहनशील व्यक्ति हुनुहुन्थ्यो होला, तर कहिलेसम्म कतिसम्म सहन तपाईँ तयार हुनुहुन्छ अनि त्यसपछि अब चाहिँ भएन भनेर तपाईँले सोच्ने? तपाईँभन्दा धेरै बलियो व्यक्तिहरू, धेरै स्मार्ट व्यक्तिहरू अहिले पनि एउटा कोठाको भित्र श्रीमतीले त्यसरी अपशब्द बोलेको सहेर बसिरहेको अवस्था छ होला कि छैन होला हाम्रो समाजमा? धेरै नै इन्डिपेन्डेन्ट अनि स्ट्रङ देखिने वुमेनहरू, श्रीमतीहरू, धेरै नै बलियो देखिने अनि ठुलो पोस्टमा काम गर्ने श्रीमतीहरू एउटा कोठाको भित्र श्रीमतीले यसरी भुतालेको अनि थप्पड हानेको सहेर बसिरहेको सिचुएसन छ होला कि छैन होला त? ऊ त स्ट्रङ थियो, ऊ इन्डिपेन्डेन्ट थियो नि, तर पनि त्यो अवस्था किन छ त? जब अलिकति कसैले हेप्यो, जब अलिकति कसैले नकारात्मक कुरा तपाईँको अगाडि गर्यो, उसले के सोच्यो भनेदेखि ठिकै छ, यति हो, भइगयो नि त, छोडिदिउँ न त, भन्यो भने बेकार नराम्रो मान्छ, ठिकै छ नि त, यो सोच्यो कि।